5 वर्ष 52 दिनबाट मान्छे हिँडेर नेपाल यात्रा एउटा के उद्देश्यले घुम्नुभयो यसो भन्नु त?
देशको लागि।
ल साथी, यो चाहिँ हाम्रो यहाँको लामा बाजे घरको दमौलीको पुलमा गएर सुकुटी। नमस्ते बा, आराम हुनुहुन्छ?
काठमाडौँबाट आएँ तपाईँलाई भेट्नलाई। नमस्ते।
यहाँ वुड फायर पिज्जा, यो पिज्जा मेकिङ हेर्न चाहिँ कस्तो आनन्द लाग्छ हौ। हो, पिज्जा इन the oven. ओहो, यो चाहिँ सलामी पिज्जा, दामी। ल ल, माझीको नाइ स्पेसल यहाँ पनि रहेछ। हो।
नानु, एउटा ड्यु फेरि।
ओहो, कस्तो प्यास बुझाएको जस्तो फिल भयो नि त म त बा। यो हो फेवा ताल, क्या खतरा तरिकाले बनाइरहने हेर त ल। ओ सही हो, खतरा। औडा हल्ला। ल ल, रेडी भयो, जाम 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 जाम। अब छिटो खै भुइँचालो आयो साथीहरू, भुइँचालो कतिजना थाहा पाउनु बाफ्रे। आज बिहान बिहान 6:45मा एकछिन त यसो उभिरहेको त बाफ्रे, बुग्रु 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 हल्लाइरह्यो। हामी चाहिँ यहाँ चाहिँ भाटभटेनीमा छ। हाम्रो आज पोखराको यात्रा हुँदैछ। यतातिर हाम्रो ससा दिदीहरू सबै पोखरा बसमा जाने, हामी चाहिँ म चाहिँ बाइकमा। छिटो जान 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 जान। ल बाई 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 बाई, जाँदै राम्रोसँग जाँदै गर। खोइ कारण कारण जाऊ छिटो, जाऊ जाऊ जाऊ। धुवा धुलो छ होइन अलिकति। रेनकोट सेफ्टी त गर्न पर्यो नि। ल है साथीहरू, म चाहिँ हिँडेँ। आजको हाम्रो यात्रा हो पोखरातिरको, अनि हाम्रो गन्तव्यमा नै हो। झन् हेर्नु, ल हेर्नुहोस् त, आजको हाम्रो यो झन् हिँड्ने दिनमा घाम पनि फिट्टिकै लागेको छैन। ल हेर्नुहोस् त, अब हिजो दिनभरि टिल्ल घाम लागिरहेको थियो, झन् यो साइडतिर हो हुस्सु लागेर बाबा ल हो चिसो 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 यस्तो मौसम, मुटु कापिरहेछ बाफ्रे। के गर्ने होइन, चिसो घाम पानी जस्तोमा नि अब हिँड्ने यात्रा भनेपछि हिँड्नु नै पर्यो। यात्रा जिन्दगीको यात्रा नै यस्तो हो, कहिले घाम कहिले पानी, यस्तै छ जिन्दगानी। तैपनि लागे, तैपनि यात्रा चाहिँ गरिन्छ, यात्रा गर्न चाहिँ छोड्नु हुँदैन। हामी गन्तव्य जानुभन्दा अगाडिको हाम्रो यो पहिलो विश्राम, हाम्रो मिठो चिया पिएर ल हुन्छ, चिया खाउन है। ल धन्यवाद। ल साथीहरू, यो हो हाम्रो गल्छीको मिठो चिया पसल। नाम जस्तै स्वाद पनि उस्तै, यो हो नि प्रडक्ट भनेको, हो कि होइन त? आहा, यस्तो हो नि साथीहरू, के गर्नु, मिठो चिजलाई दिल खोलेर मिठो भनिन्छ, छैन भने यहाँ त्यहाँ होइन के भएन त्यो भएन भनिन्छ। अब जसले जे भने पनि यस्तै छ, हाम्रो कामै यस्तो छ होइन, मिठो नमिठो भन्ने कामै यस्तै हो। सो अब के गर्ने, बुझ्नेले बुझ्छ, नबुझ्नेलाई ठिक छ। तर आज त लास्ट औडा भएर बिहानको भुइँचालो अहिलेसम्म म कस्तो यसै उभिरहँ त, बिहान यस्तो कि ठ्याक्कै यसरी उभिएर बसिरहेको थिएँ, 6:50तिर आएको रहेछ है त्यो, ठ्याक्कै बाथरुमबाट यता उभिरहेको त भुदु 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 पिङ खेले जस्तो भएर अनि पछि त ल ल ल भुइँचालो भुइँचालो भनेर सबै तल भाग्न थालिरहे। अहिले कति सङ्खुवासभातिर रहेछ 7 पोइन्ट होइन 7 म्याग्निट्युडको आएको रहेछ, ठुलो आएको रहेछ नि त बाफ्रे। यहाँ कस्तो मिठो घाम आउँथ्यो यार आज। अघिसम्म उता त्यो न त्यो थानकोटबाट झर्ने बेलामा त घाम लागिरहेको थियो, घाम लाग्छ भन्ने आशा थियो तर घाम लागेन। अहिले चाहिँ बिहानको 9 9:15 कति बजिरहेछ होइन। आज पोखरा चाहिँ आज छिटै पुग्छ, आज अलिक 4 बजीतिर पुगिन्छ होला। फेरि हाम्रो दिदीहरूको बस पनि 4 बजीतिर पुग्छ। आज धेरै ठाउँमा रुक्दिनँ हौ म। अस्ति बाफ्रे दुईचोटि रोक्दै रोक्दै भिडियो बनाउँदै चक्करमा बाफ्रे 9 बजे घर पुगेँ। Earthquake, how many of you felt it रे। बा रुटिनले पनि अघि नै हालिसकेको रहेछ है। बाफ्रे यहाँ मान्छेहरू अघि नै हाम्रो स्थिति यस्तै त भएको थियो नि, बाइक पुरै सामानहरू भनौँ न झोला बोला झोलाहरू सबै बोकेर बाहिर निक्लिसक्यो त हामी पनि। हामीले मानिसहरूलाई आफ्नो आवश्यकताले होइन आफ्नो भित्री हृदयबाट माया गर्नुपर्छ। Good night peaceful. कहिले कहिले त रुटिनेको यस्तो कोटहरू पनि कस्तो राम्रो लाग्छ। यहाँ चाहिँ हाम्रो बिहानको फर्स्ट ब्रेकफास्ट हुँदैछ। यो चाहिँ अन्डा चाउमिन। ओहो खुर्सानी त कहाँ दामी छोड्नु हुँदैन नि। दिदीहरू गएको गाडी चाहिँ ठ्याक्कै त्यहाँ क्रस गर्यो, धेरै टाइम वेस्ट गर्नुहुन्न। आहा ओ हो हो, जाडोमा है तातो तातो खाना कति मजा आउँछ। अघि घरबाट दुईवटा अन्डा त खाएर आएको, भुइँचालोको सुरुमा फुतु फुतु छिटो छिटो खाएर निक्लिहाल्यो। यो चाहिँ आजको हाम्रो पहिलो ब्रेकफास्ट। ल साथीहरू अब चाहिँ लास्ट है खाजा खायो। जानुभन्दा अगाडि फेरि एक कप चिया पिएर गइदिउँ। हामीलाई गाडीले छोडेर गइसके, धेरै बाटोमा फेरि फेरि टाइम वेस्ट पनि गर्नु हुँदैन, यात्रा टाढा लामो छ। यो मिठो चिया, गल्छीको मिठो चिया दाम यस्तो मजाको छ मिठो चिया। आउनु होला, बस्नु होला, खाँदै एक कप चिया पिएर जानु होला। 2 घन्टा 40 मिनट ठ्याक्कै माथि गल्छीबाट ठ्याक्कै यहाँ आउँदा 2 घन्टा 40 मिनट लाग्यो। अहिले चाहिँ हेर घाम टिल्ला लागिरहेछ। त्यहाँ अघि चिया पिउने ठाउँमा त आज रुकेन, कतै नरुकिकन हिँड्दै सरर हिँड्दै। अहिले 12:40 भइरहेको छ, ठ्याक्कै 10 बजी त्यहाँबाट निक्लेको थियो। हामी कहाँ छौँ साथीहरू? ल हेर्नुहोस्, अहिले चाहिँ यो ठाउँ चाहिँ हाम्रो स्पेसल ठाउँ भएछ। यो हो लामा खाजा घर। अनि यहाँ चाहिँ एकजना स्पेसल, यहाँ एकजना दाजु भेटेँ, कसरी एउटा स्पेसल। ल हेर्नु साथी, यहाँ चाहिँ उहाँ चाहिँ पैदल यात्रामा हिँडिरहनु भयो रहेछ, विक्रम लामा। उहाँ दाजु चाहिँ हाम्रो नेपाल भ्रमण पैदल यात्रा गरिरहनु भयो रहेछ होइन। 5 वर्षबाट उहाँ दाजु चाहिँ हाम्रो नेपाल भ्रमण पैदल यात्रामा हिँडिरहनु भएको छ।
म बोकेर
जे राम्रो खुसी लाएर यसो तपाईँलाई यसो उस गर्न मात्रै खोजेको यसो होइन, राम्रो लाग्यो नि।
हजुरले देखेर हजुरलाई देख्ने।
हाम्रो नेपालको झन्डा बोकेर हिँड्नुभएको छ हेर्नु है, जस्तो भयो नि हाम्रो प्यारो देश नेपालको झन्डा छ। उहाँ 5 वर्षबाट बा पैदलमै है।
हजुर
घर चाहिँ भक्तपुर रहेछ है, सल्लाहघरी।
सल्लाघारी।
उमेर 42 वर्षको हुनुहुँदो रहेछ दाजु चाहिँ होइन। अबको यात्रा कतातिर?
अब काठमाडौँ धरान।
काठमाडौँ धरान हो। हामी बाइक भटभटे हुने मान्छेहरू हिँडिरहेन है मान्छेहरू। अरे इच्छा भएपछि मान्छेहरू पैदलमा अनि कहाँ कहाँ पुगिँदो रहेछ नि यो साथीहरू। जहाँ हाम्रो इच्छा हुन्छ त्यहाँ चाहना हुन्छ त्यहाँ चाहिँ उपाय हुन्छ भन्ने कुरो हो है। त्यस्तै बेला यसो एउटा फोटो खिचिहालौँ है ल। ल साथीहरू, उहाँ चाहिँ हाम्रो नेपाल भ्रमण पैदल यात्रामा हिँडिरहनु भयो रहेछ। ठ्याक्कै मेरो सुकुटी खाने ठाउँमा यहाँ बसिरहनु भयो रहेछ। सो यसो मलाई उहाँ दाजु यसो फोटो खिचौँ भनेर म बसिरहेको यसो। ल हेर्नु साथी, यहाँ चाहिँ हाम्रो सुकुटी बाले यहाँ भेटिनु भयो।
अस्ति मस्त मिठो सुकुटी खाएर गएको थियो। ए त्यही भएर फेरि आज पनि हामी सुकुटी खान फेरि दमौलीको पुलमा बसेका छौँ साथीहरू। ल उहाँ अब लामा बा लामा दाई भनेर टन्न चिन्दा ए फेमस हुनुहुँदो रहेछ।
ए सबैले त्यहाँ भाइले तिमी यहाँ आएछ तपाईँको भनेछ भनेछ।
ए यहाँ त अरे अँ ए हजुर कति बार हाम्रो यहाँ सुकुटी खाने मान्छेहरू त टन्न रहेछ नि त यहाँ त।
कति हो कति हो। तपाईँ लगाएपछि त यहाँ त लाइन लागेको छ मान्छे। ए के हो के भनेछ जुन भाइले गरिदिएको कि हजुर।
त्यही त नि। अनि खुसी लाग्यो नि मान्छेहरू हाम्रो तर्फबाट होइन, हाम्रो अब एउटा भिडियोले कसैलाई सहयोग सब भनौँ न एउटा सपोर्ट हुन्छ, अनि त्यो खुसी लाग्छ। मिठो यसो के खाना मिठो भयो भने हामी मजाले तारिफ गरिन्छ नि त होइन। मजाको सुकुटी अब हो, अस्ति आगोमा बसेर ल हेर्नु साथी, यहाँ चाहिँ आज पनि आगोमा सुकुटी पाकिँदैछ ऊ यसरी ऊ त्यो आगो आज धन्न घाम लागेको छ। र 5 वर्षबाट बाफ्रे 5 वर्ष 52 दिनबाट मान्छे हिँडेर नेपाल यात्रा, एउटा नेपाल चिनाउने एउटा रहर, तर एउटा के उद्देश्यले घुम्नुभयो यसो भन्नु त ल, त्यसको लागि
52 दिन 69 देशको लागि म देश उज्यालो, दाजुभाइ दिदीबहिनी जति विदेशमा फसेछन् उनीहरूलाई निकाल्नु पाऊँ।
देश चिनाउने। हजुर हजुर, एउटा मेसेज त्यो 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 सन्देशमा।
मेसेज सन्देशमा मलाई धेरै पीडित लागेर मलाई धेरै दुःख लागेको छ।
ए
एउटा मेरो प्लान छ, हामी एउटा गरिब मान्छे।
नेपाल उठाएर गर्वको साथ उठाएर हिँड्नुभएछ, त्यसको लागि खुसी लाग्यो।
हजुर
दाइकाको दमौली म डुम्रे बजारको, यो चाहिँ हाम्रो कफी। यस्तो जाडोमा अलिअलि कफी खानको मजा छुट्टै हुन्छ हौ
दिदीहरू हाँसेर
होइन?
चिया कफी खाँदै गरेछ कि तपाईँ भिडियो गर्नु ल।
कफी चिया हामी ल ल हामी चाहिँ अब एकछिन खाजा पाक्दैछ, त्यही भएर चाहिँ यहाँ बसेर कफी पिउँदैछु। बिचरा उहाँ कफी पिउँदैन भनिरहनु। रक्सी पिए त रक्सी पिँदा नि हुन्थ्यो, यहाँ लोकल राम्रो कोदो रक्सी पाउँछ। म पिउँथेँ तर के गर्ने अब बाइक चलाउनु पर्छ होइन, त्यही भएर फेरि भरे गएर
सर यो चिनी छैन
ओहो बिचरा
त्यत्रो
म चाहिँ फेरि अलि बिना चिनीको खाने गर्छु। ओहो होइन होइन होइन, म ठिक छ।
हो सर, ठिक छ। तपाईँको बानी मलाई पनि लाग्यो होइन, म यत्तिकै खाइदिन्छु।
अहिले रेडबुल खाउँला नि त है, अहिले रेडबुल सुकुटी चाहिँ रेडबुल खाउँला, अब रक्सी खानुहुन्न, रेडबुल चाहिँ खानु। ल साथीहरू हामी मर्स्याङदी रे माथि खोलाको छेउमा बसेर उहाँ
जान्ला सबैले चिन्छ पैदल यात्री भाइरल दाइ
ए हाम्रो उहाँ पैदल भाइरल पैदल यात्री दाजु हुनुहुन्छ, उहाँसित आज भाग्यवश सौभाग्य हाम्रो भेट हुनु चाहिँ उहाँसित। अब सँगै बसेर खाजा पनि खाउँला। त्रिशुली बगेर मर्स्याङदीमा झरेछ। ल हेर्नुहोस् यहाँ सुकुटी कति मजाको सुकुटी पाकिँदैछ। ल यो क्यामेरा गिम्बल पनि तल यताउता मिलाउँदै टाइम जाने क्या। अरूभन्दा नि यो फोनमा चाहिँ ए यो फोन रे यो क्यामेरामा चाहिँ यो जुमिङ फङ्सन चाहिँ साह्रै कायदा लाग्यो। ल साथीहरू सुकुटी पाकेको छ। हाम्रो ससाहरू अब गाडीमा गइहाले, अब टन्न खाजा साजा खाएर जाने हो। ल सुकुटी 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 सुकुटी। ल साथी हाम्रो चाहिँ सुकुटी आएको छ। अँ यो मुढा लिएर उता उता बसेर खाइन्छ उता।
होइन सर, उतै जाने हो।
यो चाहिँ हाम्रो यहाँको लामा बाजे घरको सुकुटी भट्ट होइन, यो अस्ति यस्तो मिठो लाग्थ्यो। यहाँ बसेर फेरि हामी माथि खोलाको छेउमा बसेर खाइँदैछौँ। ओ
त्यो झन्डा ल्याउनु पाएको झन् अरू राम्रो है।
होइन ठिक छ ठिक छ। अनि जहाँ पाइ त्यहीँ फेरि नेपालको झन्डा राख्नु हुँदैन नि त, अनि जहाँ पाइ त्यही कहाँ।
हो त, इज्जत जान्छ। बाले फेरि उक्की टोकी बोकेर आउनुभयो गर्दा।
दमौलीको पुलमा गएर सुकुटी, यति मजाको सुकुटी छ। यही सुकुटी खाने म 2 घन्टा अब यहाँ कुरेर बसिरहेँ। ठ्याक्कै हाम्रो यहाँ दाजुसित पनि भेटियो, रमाइलो गफगाफ होइन। उहाँ दाजुको थोरै सानोतिनो स्टोरी कहानीहरू पनि सुनियो। नेपाललाई भनौँ न सानोतिनो यताउता चिनाउँछु भनेर आफ्नो लेभलबाट प्रयास गरिरहनुपर्छ। तर उहाँ दाजुको अमेरिका जाने चाहिँ ठुलो रहर रहेछ।
हजुर
कृपया हाम्रो भिडियो हेरेर यसो कोही हुनुहुन्छ भने सहयोगको मनले उहाँ दाजुलाई सहयोग गरिदिनु होला। ल सुकुटी मन पऱ्यो?
मन पर्यो, मिठो छ,
मिठो है, दामी खाने सुकुटी।
गजब छ,
दमौलीको पुलको सुकुटी यो त लास्ट मिठो भनौँ न, खुब फेमस रहेछ नि त यहाँ।
मिठो छ।
कति मान्छेहरू सबै हाम्रो भिडियो अस्ति टिकटकमा, युट्युबमा भन्दा बेसी टिकटकको मान्छेहरूले हेरेर ओहो यो त हाम्रो पुरानो वर्षौँदेखि यो खाजा घर भनौँ, खाने खाजा घर त्यसरी भनिरहेको थियो नि त। तर मजाले
काठमाडौँमा यस्तो सोल्टी होटेलमा पनि छैन होला।
हो।
हजुर
कहाँ सोल्टी होटेलमा कहाँ यस्तो मजा साँधेर दिन्छ नि अर्का। यो भट्ट साँधेको चिउरा, यो हल्का ग्रेभी सुकुटी, सुकुटी नि कति नरम नरम छ हौ। हाम्रो दिदी अब काठमाडौँ बाइकमा आएको भए खुलाउने भन्ने प्लान थियो, हाम्रो दाईहरू आएनन्, बसमा चढेर गयो। खानु न खानु खानु टन्न खानु, रेडबुल सेडबुल केही खाने, कोक सोक खाने खानु। आज मेरो तर्फबाट यसो हाम्रो दाइलाई है हल्का खाजा भाइलाई उस भाइको तर्फबाट है।
हजुर, हस् हस्,
त्यो म खाने मान्छे हो, तर मैले दिन सक्ने भनेको खानेकुरा हल्का शुभकामना र मायाहरू मात्रै हो। के कसो आज? ल साथीहरू, दमौलीको मिठो खाजा घर, स्पेसल खाने ठाउँ सुकुटी भट्ट साँधेको।
साह्रै मिठो है यहाँको खाजा त।
ल पैसा म एउटा रेडबुल भन्छु है।
छैन
ल साथीहरू, अब चाहिँ उभिएर हाम्रो दिदीको त पुगिसक्यो होला है। बुढा फेरि बाटो बाटो धेरै रौसी खाँदै नजानु है।
अहिले अलिकति खाएको।
ल ल हेऱ्यो, अलिकति खाजा खाने राख्नु है, बाटोतिर खाजा खाँदै जानु। त्यो बाटोतिर कतै धेरै रौसी रौसी नखानु धेरै। कहाँ जाने मान्छेहरू, कहाँ पुग्ने हो? हेलो सन्चो
पोखराले त पानीले स्वागत गर्यो नि त हामीलाई।
पानी पऱ्यो है सिन्जु, ठ्याक्क ठ्याक्क बाटोभरि परेन नि त।
राम्रो उताबाट निस्किने बेलामा भूकम्पले
हो नि, अलिकति उता त्यो उसहरू भएको ठाउँमा त पिङ खेल्ने ठाउँ त यता त्यही छ। जाऊ जाऊ, म अब आउँछु। ए तेरिमा अस्ति टोकेर तँलाई टोकेर आफ्नो गेस्ट पाहुनालाई टोक्छस्। अस्ति भर्खर कुकुर यस्तै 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 कुकुरलाई टोक्या हो। हट हट हट। जाने भए जाऊ। Welcome to Phewatal. होइन साथीहरू, यो हो फेवाताल। हामी बिहान काठमाडौँ, अहिले हामी स्विजरल्यान्डमा छौँ। Welcome to Switzerland. चिसो चिसो छ त अहिले त यहाँ त अलि चिसो चिसो सर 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 होइन। काठमाडौँबाट पोखरा, पोखरामा चिसो पानीले स्वागत गर्यो दिदीहरूलाई। Welcome. ल स्विजरल्यान्डको लन्डन ब्रिज एक चक्कर उता फेरिस व्हिलतिर जाऊँ न। बेलुका बेलुकातिर खासै लेक साइडतिर म डुलिरहेको छैन। चिसो यो 4K ए 4K रे 4x zoom. ओहो कस्तो चिसो हावा चलिरहेछ नि त। हाम्रो दिदी यहाँ आगो तापिरहनु भएको रहेछ। म त को सुकुटी सेकुवा पोल्ने दिदी भन्यो जाडो भएर। यहाँ पोखराको डिज्नील्यान्ड उ त्यहाँ दिदी। अँ ओहो बेलुका त राति राति झिलमिली बत्तीहरूको माहौलै छुट्टै हुन्छ नि त। यो चाहिँ डिज्नील्यान्ड है, राति राति झिलिमिली झिलिमिली भइरहेछ। डिज्नील्यान्ड सेकुवा, ओहो हो, सेकुवा सेकुवा पोलेर खाने दिदी। दिनमा त कस्तो उजाड उजाड देख्ने, तर बेलुका त झिलमिली हेर्दा त रमाइलो रमाइलो पनि देखिँदो रहेछ नि त।
ल साथीहरू, हामी चाहिँ यहाँ चाहिँ यसो हाम्रो एप्पल पाई बाजेलाई यसो भेट्न आइरहेको के।
भोलिको लागि बा नमस्ते,
नमस्ते बा, आराम हुनुहुन्छ? ए खानासाना?
हामी काठमाडौँबाट आयौँ तपाईँलाई भेट्नलाई। नमस्ते बा, हामी भोलि ब्रेकफास्ट खान यहाँ आउँछु ल। हामी कतिजना? हामी चारजना छौँ
आमा नमस्ते, आराम हुनुहुन्छ? अब
भोलि। मा नमस्ते,
यता आउनु।
जाडो छ न्यानो गरेर बस्नु, भोलि आउँछु बिहान।
ल ल,
एप्पल पाई पनि भनिराख्नु नि त।
भोलि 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 एप्पल पाई फ्रेस बनाउनु के है। एउटा एप्पल पाई म घर लिएर जान्छु है। ल साथी, अब चाहिँ त्यहाँ चाहिँ भोलिको लागि यसो त्यहाँ अहिले त बिचरा बुवाहरू खानासाना खाएर रेस्ट गरिरहनु भयो होला है। भोलि बिहानको लागि एउटा के ठुलो होल एप्पल पाई अर्डर गरेर राखेको छु, त्यो चाहिँ भोलि घर लिएर जाने। यहाँ पनि ब्रेकफास्ट पनि गरौँला बिहान बिहान आएर। यहाँ वुड फायर पिज्जा पाउँछ कि पाउँदैन सोधौँ है। ल साथी, यो चाहिँ हाम्रो यहाँ चाहिँ यो वुड फायर पिज्जा देखेर चाहिँ म यसो चाखौँ भन्ने सोचिरहेको के छ। दुईवटा पिज्जा, एउटा मैले जहिले आजकल म चाहिँ चिज के अरे पिज्जा खाने बेला दुईवटा पिज्जा, मेनली चाहिँ म सिम्पल चिज पिज्जा अर्डर गर्छु, बाँकी चाहिँ अब टपिङ सपिङ मिठो नमिठो भन्ने कुरा चाहिँ चिज पिज्जा खाएर थाहा पाइन्छ पिज्जाको कतिको मिठो छ छैन भनेर। तर अरू भयो भने यो पिज्जा मेकिङ हेर्न चाहिँ कस्तो आनन्द लाग्छ हौ। हो, उहाँ दिदीले त आफै बनाउनु हुँदो रहेछ नि त। यसरी ओपन काउन्टर चिज पिज्जाहरूमा बसेर यसो चिज पिज्जा मेकिङ हेर्न चाहिँ मजा आउँछ हौ। पिज्जा इन the oven गयो सर। र यो चाहिँ हाम्रो normal cheese pizza, margherita pizza. ओ यो हो मार्गरिटा पिज्जा। यो बेजिल चाहिँ ओहो हो हो ल ल ल ल ल
खाएर तबस्को तबस्को हाल्ने हो।
ल ल ल ल हाल्नु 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 हाल्नु।
अनि तबस्को
यो हो नि सल ल पिज्जा देखिनु पर्ने, यस्तो हो नि पिज्जा हो न।
अनि
ल चेज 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 हो नि।
अनि यहाँ त कस्तो राम्रो ल, चेस चेस, ह्याप्पी पोखरा।
ओ ल ह्याप्पी पोखरा। ल ल ल ल खाऊ। कता कता फोटो देखाउने म त।
ल त पाक्न
यो हो नि पिज्जा खाएपछि मलाई यो रमाइलो।
बाबुलाई हालेको त।
ओहो यो चाहिँ सलामी पिज्जा
वाउ, यहाँ देख्नु के खानु मन लाग्यो?
दाबुलो। म पनि अहिले यसो वुड फायरहरू देखेर होइन, त्यस भट्टीको पिज्जा चाहिँ मिठो हुन्छ कि, दामी हुन्छ।
खाऊ बाबा खाऊ।
कहाँ भोक लागिरहेछ दिनभरि, अनि कहाँ अब फोटोसोटो अनि बिचरा।
कहाँ राम्रोसँग बत्तीलो खानै खान पाएन क्या।
ओ दामी ल, यो चाहिँ कायदाको ल।
मम्मी तबास्को
ओहो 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 ओहो,
तबास्को
कस्तो
आहा,
बाबु राखेको छ। साँच्चै कस्तो दामी भयो पिज्जा, काठमाडौँ भन्नु मिठो लाग्यो।
सलामी पिज्जा दामी छ।
डर लाग्छ।
के भयो भनेर कारण
बच्चालाई प्लेट चाहियो अरे।
खस्यो
हाउडे पारामा हेरेको थिएँ, अङ्कलले ठ्याक्क क्यामेरा फ्लिप गर्नुभयो।
खानु त्यो मिठो हुन्छ नि त।
साह्रै मिठो पिज्जा।
खाइरहेको मिठो पिज्जा है दामी। यो
त्यही त्यो चिल्ली हटाएर खाऊ। साँच्चै कस्तो यम्मी भयो।
टमाटर ससा त्यो मिठो छ त नि, मजा आयो। पिज्जा पिज्जा खा, मिठो थियो दाजु। ल फेरि फेरि आउँदै गरौँ ल, राम्रो पिज्जा भयो।
पिज्जा चाहिँ मलाई
पिज्जा सस्ता खाने त्यही पिज्जा उता रोड हाउसमा 12।
साँच्चै तपाईँहरूले त हजारमा खाएर आएको एउटा
अनि अनि त्यही त नि।
तर यो यस्तो यम्मी भयो। पछि आउने ल पर्सि है।
तर पिज्जा चाहिँ कस्तो मजाको बनायो हौ है माफ्रे, त्यो मजा चाहिँ त्यो ए ल कस्तो मजाको त्यो oven fire wood pizza, wood fire pizza भन नि त, फायर पिज्जा न भट्टीमा राखेको पिज्जा, त्यो वाला पिज्जाको अलिकति टेस्ट फर्का हुँदो रहेछ हौ नर्मल त्यो ओभन पिज्जाहरू भन्दा यिनीहरू त।
यो शब्द
तपाईँको लोकल मोमो हाउस त बन्द छ नि
अब अर्कै ठाउँमा छिरौँ।
बिचरा सन्चै नै हाम्रो यहाँ झिँगा माछा खान्छ। हेलो सन्चै भयो नि। ल
ल आउनु झिँगे माछा
झिँगा कति ठुल्ठुलो झिँगा आएको बाफ्रे। ल ओहो काइदा नै। ओहो यहाँ ग्रिल फिस पनि हो हाम्रो। ल माझीको नाइ स्पेसल यहाँ पनि रहेछ, काइदा छ नि त। ल झिँगा माछा खाने स्पट यो चाहिँ, यो एरियामा टन्न पाउँछ, तर हामी सधैँ यहाँ आएर खाइन्छ। आजको झिँगा त तर साह्रै ठुल्ठुलो छ नि त, के बा कति ठुलो समातेछन् मान्छेहरूले। ठुल्ठुलो छ त। ओ
ल बेबी यही भन्नुभयो तपाईँले।
ल यो खानुपर्छ,
सानोवाला पनि खाने, यो पनि खानु, सानो पनि गरिदिनु।
खाऊ खाऊ, कुरुम कुरुम हुन्छ यो त,
अर्को सानो पनि फ्राई गरिदिनु रे नानी, त्यो सानो सानोवाला छ नि,
सबै करम करम गरिदेऊ न।
सानोवाला यसलाई गरिदिनु न।
यसो गर्नु, यो यसको छाला पनि कस्तो मिठो हुन्छ यी।
ए गम गम खाने हो।
यस्तो यस्तो गर्नु, हो तातो तातो
मैले त तातो भयो क्या तर।
होइन
त्यो मासु हो। ए टाउकोसम्म खाने यहाँ त। हो तपाईँले टाउको नि खानु त टाउको टेस्ट आउँछ क्या, त्यो प्रन चिप्स हुन्न हो त्यस्तो छ।
मिठो हुन्छ दिदी, मैले पनि खान्छु।
मान्छेहरू अब भिडियोमा भन्छ नि ए बोक्रासित खायो भन्छ, तर के थाहा यो बोक्रामा कति टेस्ट हुन्छ र।
मिठो, मलाई पनि मिठो लाग्यो।
बल्ल मासु चाहिँ यहाँ टाउको मान्छे केलाएर फाल्यो भन्छन्, पैसा गयो नि त।
ठिक छ अहिले। गाउँ
यही कारण यता हेर्नु यो मुख बिगार्नुहुन्न क्या।
कारणको होइन, मैले खाएको थिएँ।
हा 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 हा।
दामी तातो भयो तर।
तपाईँ बिचरा खानु, मलाई हेरिदिनु।
के हो यो टाउको?
कति खाइदियो है सबै, के नकेलाउनु, झ्यामझुम खाइदियो कि यो के लगाइदियो भने त अनि एक पिसलाई 100 रुपियाँ पर्छ नि।
लेग्स पनि खाने हो।
खान्दियो ल, खानु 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 न खानु।
सही
ए हामी त सधैँ खाइरह।
हुँदैन,
अचार अचार कस्तो मिठो हेर न त्यो।
चुटाउने मेरो
खानु खानु सुता खानु।
ल यो दार्जिलिङ अचार, यो अचार कस्तो मिठो हुन्छ।
अचार चाहिँ दामी छ।
नखा।
के खाऊ न, खाऊ खाऊ तिमी खाऊ, हामी जति पनि खाइरहेको हुन्छ तर कस्तो मिठो छ है।
खाऊ खाऊ खाऊ, तिमी खाऊ बाबु।
मैले त सबै खाइदिएँ।
खाऊ खाऊ खाऊ।
भोलि भनेपछि कारणलाई मनपर्ने एउटा सलाद बनाइदिनु है छोरा।
यो हाम्रो चिकन विङ्स। ल
मलाई चाहिँ यो पार्ट मनपर्ने।
ल त्यही भएर आज बाटो बाटोमा खाना केही नखाइकन आएको के,
मान्छे
हामी पनि खाएन धेरै।
तँ कुदेर आएको म बाफ्रे।
हामी पनि केही खाएन, राम्रो केही खानु पाएन।
न त कहाँ 12 बजी त दमौलीमा आएर बसिरहेको थिएँ म चाहिँ।
खाने चाहिँ के
एकछिन अचारसँग आइसक्यो बहिनी।
खोइ।
ढिला पुग्यो।
ओ ओहो सिङ्का पो रहेछ त। कुन खान्छ ससा तिमी?
कान्छीको आयो।
ओ वाउ, यो टाउको खाने हो।
झिङ्गा
यो पनि सबै
यो त केही फाल्ने होइन कान्छी, यो त यसो समात्ने झुरुप झुरुप खाने।
केही हुन्न, यो त केही नफाल है। ए रुको रुको रुको,
सबै सबै खाऊ, सबै फाल्यो भने पाप लाग्छ।
सबै जम्मै खायो, पुरै खाएर हेर्नु त।
जम्न सक्छु।
त्यति मिठो त काठमाडौँमा छैन भाइ, त्यतिको मिठो त खानेकुरा काठमाडौँमा छैन साँच्चै बाबु, मलेखुमा पनि छैन।
सानो झिँगा मासु पनि कस्तो मिठो हुन्छ है, अचारसित मिठो छ है।
अचार चाहिँ कस्तो दामी
यो अचार कस्तो मिठो छ नि।
यसमा बर्ती छ क्या, दुख्दैन बाबा त्यो खाना हेल्दी छ नि, यो फ्रेस छ। तुम्बा बनाएको छैन, बियर एउटा गरौँ, एक एक ग्लास खाऊँ। तुम्बा बनाएको छैन नानु,
चे ससाबै चेस गरे छैन?
ल्याइदेऊ ल्याइदेऊ
तिमी चेस गर्ने?
अनि यो टेस्ट गर्छु नि म।
ए
ड्यु नानु एउटा ड्यु, फेरि ड्यु।
ओहो कस्तो प्यास लागेको त दिदी बा।
अँ कस्तो मिठो भयो के, सबै फ्राई फ्राई आइटम खा अनि प्याज
कस्तो प्यास बुझाएको जस्तो फिल भयो नि त म त बा।
आनन्द आयो।
अनि यो यस्तरी
नदीमा पैसा लिएर
अस्ति नै त्यस्तै त भएको नि म बाफ्रे, कति बियर के हर हर भएको, अनि गएर खाएको त कस्तो आनन्द लाग्यो।
मनिका तामाङको छोरी भएर निक्ल्यो नि त
बाफ्रे कस्तो मजा प्यास बुझिरह्यो
यसो फ्राई खाएको बेलामा बियरै मिठो हुन्छ।
है, फ्राई ठिक्क हुन्छ। ए झिँगा माछा, तर योभन्दा ठुलो ठिक लाग्यो त म त। ए ल ल हुन्छ अच्छा।
ठुलो ठिक छ।
अचार चाहिँ दामी। ल हेर्नु कुन चाहिँ राम्रो लुक्स,
ल
वान पिस।
ल यो चाहिँ आजको हाम्रो अन्तिम डिनर, यो चाहिँ बफ सेकुवा। ल चेस। तिमी खानु छ?
खालो गयो अरे, ए खालो गयो अब।
खालो गयो अरे।
झाडो हो बाबा रे बाबा।
कति मिठो मासु कति रसिलो क्या। तर सेकुवा आइटम है बफै मजा हो नि, पोर्क मिठो त मिठो हुन्छ है।
ससाले बफ खाँदैन।
सुकुटी
सुकुटी त मिठो लाग्छ मलाई।
तर यसरी हातमा समातेर यसरी घोच्नु नहुने रहेछ।
हातमा कोप्दै
अनि त्यसो गर्नु होला नि दिदी।
अस्ति कारेनको घोचे, आज धन्न मेरो मैले
कसरी गरेको? कसरी कसरी होइन, कसरी गरेँ हेर्दै मलाई। ए हो गड, ए पुरै बेसरी त्यही घोटेछ अनि
सेकुवा कति मजाको।
घोचेछ।
यस्तो त गर्नु भएन नि त। मम्मी लेमन छ? ए यहाँ पाउँछ कि
मागनु
बहिनी? लेमन छ दिनु न।
यहाँ थोरै निचारिदिनु,
मैले लिम्बू चाहियो। ए झन् मिठो हुन्छ नि त्यसरी।
ओहो
झाडो भयो अरे भाइ, ओ भाइ झाडो भयो भाइ, जल्दी करो जल्दी करो।
जल्दी करो।
ल साथीहरू, यो थियो हाम्रो थालपारी झिर हाउस, काली दाईको सेकुवा हाउस। यहाँ रमाइलो रहेछ नि है। ए सेकुवा घर ठिक छ, रमाइलो छ,
रमाइलो होला है।
रमाइलो भयो। आज दिनभरि हिँड्दा हिँड्दा थाक्छ बाइक, बाफ्रे त्यो झोला यति धेरै भारी बोकेको,
तर भनौँ आज बस
तर थाकेर पनि हो क्या। उहाँहरूकन बियर त सुटु सुटु पानी पिए चाहिँ पिएर खाइदिएँ नि त यार थिएँ। तर यस्तो जाडोमा बियर कस्तो रुचेको त नि, मस्त खाएँ।
मैले भनेको बस
ल साथीहरू, आजको दिन हाम्रो लामो लामो भयो।
हो, यो बस,
पर्सि छोरा, पर्सि पनि हामीले यही बस गरिदिने
हजुर
यो बस गर्दैन है।
ल।
अँ अँ
मलाई त यही मन पर्यो पहिला अरू अरूको भन्दा त।
औ औ औ औ
स्ट्रबेरी देखेर चिसो भयो।
अलि राम्रो राम्रो छान्दैन न यो।
स्ट्रबेरी, ल
पहिल्यै
एउटा स्ट्रबेरी चाखौँ दिदी, चाख्नु मिल्छ?
पाउन हाम्रोबाट
बिचरा।
हाम्रोबाट है।
ल ल ल ल साथीहरू, अब चाहिँ लास्ट डेजर्ट स्ट्रबेरी खाएर हाम्रो आज गुड नाइट भनौँ।
एकछिन एकछिन एकछिन, अलि राम्रो राम्रो हालिदिनु न दिदी, बच्चा खाने रे कि। ल ल, दिदीको हातको भयो भने फेरि भोलि लिन आउँछु। मैले मेरो ब्याग ल्याइनँ, बरु मैले दुइटा किन्छु नि।
म त बाई भन्दै थिएँ, तर यताबाट एक ग्लास हाम्रो झिलिमिली सहर हेरेर गुड बाई भनौँ न। ल ल हेर्नु साथीहरू, यो हो फेवाताल। राम्रो छैन त? ओ खतरा। ए यहाँ यताबाट झिलिमिली कति रमाइलो देखिरहेछ हेर न। यता फेवाताल भोलि बिहान बोटिङ गर्ने। अब यतिखेर अँधेरो छ, चिसो। तर आज त धेरै बिहान भिडियो खिच्दै खिच्दैछ। ओहो ससा पानीपुरी यता, ऊ त्यता, ऊ पारी पानीपुरी स्टल त्यता हो नि, पानीपुरी यता रे। ओहो यतातिर बेलुका बेलुका पो रमाइलो हुँदो रहेछ नि त।
एकछिन यहाँ बस्छु एकछिन।
चिया स्टल, पानीपुरी स्टल होइन।
चिया खाउनु त बेबी, चिया खाने।
ओहो चिया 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 खाने ठाउँ पनि रहेछ नि त यहाँ त। जाऊ पानीपुरी खान आएर जाऊ।
ससा गयो त कारण गयो। ए
कति रमाइलो यतिखेर त रमाइलो हुँदो रहेछ हौ लेक साइडतिर।
अनि तिमी चिया खाऊ होला सर, खाएको छु
ल साथी यो चाहिँ हाम्रो लेक साइड। यी यस्तो के म खासै
भोलि बिहान खान आउँछु चिया।
खासै पोखरामै घर भएर यसो यताउता डुलडाल भनौँ न, बाहिर निक्लेँ त्यति साह्रो
ए बिहान हुँदैन, त्यसो भए भोलि त्यही अलिक बियर खाइसकेको
डुलडाल गरेको छैन हौ। जस अलिकति बाहिर डुल्न लागेको भनेको कलेजदेखि, कलेजमा म यहाँ फिर्के कलेजमा पढ्दाखेरि 2007तिर, त्यतिखेर चाहिँ बल्ल अलिअलि बाइक लिएर यताउता डुल्थ्यो।
एउटा चाहिँ दिनु
त्यति साह्रो यताउता अब भनौँ न होटेलतिर गएर खाने यताउता खाने त्यस्तो गरिन्थेन।
दुईवटा चिया।
रिसेन्टली जस्ट 5-6 वर्ष भएर त्यहाँबाट चाहिँ बल्ल अलिअलि खानेतिर चाहिँ भनौँ न यता ठाउँमा जाने खाने होइन बस्ने हो त्यस्तोहरू चाहिँ बल्ल बल्ल अलिअलि गरिरह नत्र।
कतिसम्म हुन्छ तपाईँ? आमामामा, 11 बजीसम्म मान्छे हुन्छ त? गर्मी महिनामा त रमाइलो हुन्छ है, जाडोमा
ल हेर्नु यो चाहिँ यहाँ भट्टी मोमै, त्यो स्यान्ड भट्टी चाय क्या खतरा तरिकाले बनाइरहने हेर्नु त ल।
यस्तो पो रहेछ त भाइ।
ओ
ल खिचिन है।
झन् दुबईतिर त त्यो बालुवाको उसमा गर्छ, यहाँ त आगो भएर है बालुवामा तताउँछन्।
कस्तो मिठो स्मेल।
हेर माटोको स्मेल आउँछ होला अलिअलि।
मिस गरेँ नि त
अन्त मट्टी मट्टी के भन्छ भाइ यो?
मैले यो चिया मिस गरेँ नि त। मटका।
मटका चिया। ल हेर कति तरिका हो नि यो नि होइन, जुगाड जुगाड हाम्रो जुगाड। ओ ए ए ए ए सबै पोल्ने पोल्ने होइन, त्यो एउटा मात्रै हो।
खै ससा कहाँ गयो? एकजना त आएकै छैन। बाबु न दुईटा राखिदिनु
यो चाहिँ के भाइ?
मसला, कोकोनट,
ए ए कोकोनट रे।
कोकोनटको पाउडर खाने तपाईँ पनि लिनु न।
ए मलाई होइन, मलाई नि एउटा एउटा गरौँ भाइ है।
होइन होइन, यो अहिले खानु, ससा आएपछि
त्यो गर्नु अर्को भुटुटु गर्छ नि त, म भिडियो खिच्छु नि।
टेस्ट गर्नु।
गुड नाइट भन्दा भन्दा ओहो भिडियो खिचाइ खिचै भयो धेरै साह्रो नै।
अनि ससा आएको बेला पनि फेरि खिच्नु।
ओहो कति मिठो भट्टी चाहिँ। आज त म गल्छीमा पनि 2 कप भट्टी ए यस्तो चिया पिइरहेको थियो। आहा चिया त मिठो भयो नि त भाइ, खतरा।
ल अब अर्को एउटा खै खाने वान वान बाइट
अझै अर्को पनि गर्ने हो? ए ऊ ल साथी त्यहाँ चाहिँ ऊ भट्टी चिया यसरी बन्छ।
ससाको लागि।
ल हेर्नुहोस्
के अघि त एन्ड गर्दै गर्दा फेरि अन गरिदिनु।
यहाँ भट्टी चिया बनिरहेको रहेछ। अनि तिम्रो हेर्न न, ओ सही हो खतरा।
कस्तो दामी चिया भयो, कस्तो मिठो भयो,
हेर्न कस्तो मजा बनिरह यहाँ।
फ्लेभर के कस्तो आहा म त नखानु छोरा, मलाई त्यो बियर खाएको भएर मलाई भरे पक्छ।
चिया पिउनु न कस्तो मिठो भयो त नि। सही तरिकामा भट्टी चाहिँ सही तरिकामा बन्दो रहेछ नि त अब बाफ्रे।
पोखरामा आएर सबभन्दा ठुलो इन्जोय यो पो भयो साँच्ची, प्रमिस, मेरो यो सबभन्दा राम्रो इन्जोय यो पो भयो।
ल मटका चाहिँ सही तरिकामा बनाएको देखेँ नि त यहाँ।
के अरे 70 रुपियाँको? ओ my God, कति धेरै, कति धेरै,
70 रुपियाँको के हो?
कहाँ यो त
मासु थोरै चटपटे धेरै भयो।
होइन, म दुईटा सक भयो, एउटा चटपटे देखेर सक।
अहिले मासु देखेर सक, अहिले चटपटे देखेर सक। चिया मिठो छ है।
ल अब चाहिँ गुड नाइट भनौँ भयो। आज गुड नाइट भन्दा भन्दा कतिचोटि भिडियो खिच्दै बसिरह, अब भोलि एडिट गर्ने बेलामा औडा झन्झट हुन्छ।
चिया पिउनुहोस् है, मड्का चिया।
कति हो दाइ एउटाको?
100 रुपियाँ मात्र हो।
एउटाको?
100 रुपियाँको चिया
ए मेरो चटपटे हरालु
हजुर।
बा, फेरि रमाइलो कर्तव्य गरेको एक्स्ट्रा पैसा होला नि त।
खान्न भनेको मान्छेहरूको पारा हेर नि यहाँ। मैले अघि तपाईँको भन्ने
फेरि 100 रुपियाँको चिया देखेर नि सक हुने हो कि दिदी?
तर होइन, ठिक छ, वर्थ it.
मेरो चिया पखाइ कहिले आउँछ?
ल हल्का कर्तव्य
यो चाहिँ तिर्ने लायकको छ।
ल सही हो, मान्छेले मन खुसी भएर तिरेको जाति।
टेस्ट र मेहनत।
ल ठिकै छ त्यसो भए।
त्यो अघिको त 4 पिसको नि 150 रुपियाँ कसरी तिर्ने?
4 पिस बफ मासु होइन, सानो सानो चौटो मुखमा न उसो मिठाई जस्तो है।
10, 100, 150 रुपियाँ कसरी तिर्ने?
अनि हँसाए ल
चटपट पनि दामी।
ट्राई गर्ने।
चिया चाहिँ मैले फर्स्ट टाइम, मटका चिया मैले फर्स्ट टाइम खाएको।
बाहिरतिर यस्तै त्यो बालुवामा गर्छन्, अब बाहिर यहाँ बालुवा त आउँदैन है।
सानो मड्का हो,
है
म त मड्का
सानो मड्का।
सानो मटका यहाँ चाहिँ
चिया भनेर त्यो मड्काको त्यो भाँडा मात्रै हुन्छ त्यसमा
चिया पिउनुहोस् है, मड्का चिया।
ल मात्र 100 रुपियाँमा ल आउनुहोस् है, चिया पिउनुहोस्।
होइन, जाडो महिनामा यतिको मेहनत गरेर गर्नु त पर्छ।
ठिकै ल ल ठिकै।
न बेलो।
पिने गेस्टले सही हो भनेपछि कुरै खतम भइहाल्यो नि।
रक्सी पिउने भन्दा यो बेटर छ, होइन?
होइन यस्तो रमाइलो नै तालको छेउमा यस्तो नजारा भ्यू छ होइन, यत्रो नजाराको छेउमा बसेर पिउनु अनि
नै अब इनफ बेटर।
रमाइलो। ल
म होइन भोलि पिउन आउँछु। हामी भोलि फर्केर आउँदै बेला पिउँला है, भोलि फर्केर आउँदै पिउँला।
ल गुड नाइट। अब त भयो, अब त धेरै भयो भिडियो पनि।